हाम्रो देवचुली डाँडा हाम्रो पहिचान, देवचुली सरसफाई हाम्रो अभियान भन्ने मूल नाराका साथ देवचुलीको फेदीदेखि चुचुरोसम्म सरसफाई भएको छ।
डाँडा पर्यटकीय धार्मिक रूपमा अत्यन्तै महत्त्वको डाँडा, जुन चाहिँ हामीले अलिकति थोरै भए पनि हामीले हाम्रो सक्रियतामा केही काम भएर देवचुली डाँडालाई पर्यटन प्रवर्धन लगायत यहाँको विकास निर्माणमा केही न केही हामीले इँटाको रूपमा काम गर्न सकिन्छ कि भन्ने उद्देश्यले हामीले यो कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
डाँडाको पर्यटकीय तथा धार्मिक महत्त्व र प्राकृतिक सुन्दरता संरक्षणका लागि भन्दै स्थानीयले चेतनामूलक सन्देश सहितका बोर्ड, पम्पलेट सहित फोहोर हाल्ने डोका, फोहोर जलाउने ड्रमहरू राखेका छन्।
यहाँ फोहोर महिलाहरू धेरै जम्मा भएका छन्। त्यसैले गर्दाखेरि त्यो फोहोर सफाइ अभियानको लागि युवकहरू जुटिराख्नु भएको छ। यहाँको चाहिँ चुलीबोझा वासीहरू सबै जुटिराख्नु भएको छ। यसले धेरै राम्रो चाहिँ काम भएको जस्तो मानिन्छ। यो
मङ्सिर 22 गते सोमबार देवचुली मिलन युवा क्लब बुलिङटार 4 को आयोजनामा पोखरीमा भएको देवचुली डाँडा पदयात्रा सहितको सरसफाई कार्यक्रमको उद्घाटन गण्डकी प्रदेश सांसद तथा पूर्व कृषि मन्त्री महेन्द्र ध्वज जीसीले गरेका थिए भने देवचुली चुचुरोमा वडा अध्यक्ष मिनबहादुर आलेको प्रमुख आतिथ्यतामा प्रवर्धनात्मक र प्रचारात्मक कार्यक्रमको समापन भएको थियो।
देवचुलीको विकास कसरी गर्न सकिन्छ, यो डाँडाको जुन हिसाबले अहिले पर्यटकहरू, पैदल यात्रीहरू हैन, यो डाँडो पहाड चढ्नेहरू अथवा धेरै मानिसको आवतजावत भएको हुनाले यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र त्यसमा सबभन्दा ठुलो चुनौती भनेको माथिको बाटोको निर्माणको कुरा छ, खानेपानीको कुरा रहेछ हैन, अनि त्यो अर्को सुरक्षाको पनि कुरा रहेछ र जाने आगन्तुक जति पनि गएका छन् त्यहाँ जाने बस्ने खाने राम्रो सुविधा छैन। त्यसको लागि के गर्न सकिन्छ, यसको बारेमा समग्रमा देवचुली नगरपालिकाको तर्फबाट हाम्रो जिल्ला स्तरकै एकदमै त्यसलाई जाने महत्त्वका साथ हामीले त्यहाँ छलफल गरेका थियौँ।
देवचुली मिलन युवा क्लबका अध्यक्ष ओम प्रकाश राणा मगरको अध्यक्षतामा भएको अभियानमा स्थानीय जनप्रतिनिधि, तीन कन्या आधारभूत विद्यालयका शिक्षक र 5-8 कक्षाका विद्यार्थी तथा स्थानीयवासीहरूको सक्रिय सहभागिता रहेको थियो।
हामी देवचुली मिलन युवा क्लबका धेरै साथीहरू लगायत समाजसेवी बुद्धिजीवीहरूको यो एक खालको सक्रियतामा हामीले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। आजको हाम्रो यो कार्यक्रम हामी विभिन्न ठाउँ ठाउँहरूमा फोहोरहरू टिप्दै टिप्दै नै हामी देवचुलीको टुप्पोसम्मै पुग्छौँ। त्यो सँगसँगै हामीले डस्टबिनहरू बनाएका छौँ। त्यो डस्टबिनहरू पनि व्यवस्थापन गर्दै फोहोरहरूलाई जलाउँदै अथवा व्यवस्थापन गर्दै हामी अगाडि बढ्नेछौँ र हामीले विभिन्न पम्पलेटहरू पनि बनाएका छौँ। देवचुली डाँडाको लागि विभिन्न किसिमका नारा सहितको फोहोर मलाई जस्ता पम्पलेटहरू बनाएका छौँ। ती पम्पलेटहरू राख्दै जानेछौँ। अर्को यो टिनको ड्रम त भइहाल्यो, त्यो सँगसँगै हामीले अर्को कुरा के गरेका छौँ भन्दाखेरि डोको स्थानीय व्यक्तिहरूको जुन हाम्रो अभिभावकज्यूहरूले बनाइदिनु भएको डोको छ, यो डोकोलाई पनि हामीले प्रमोट गर्न खोजिरहेका छौँ, जसमा हामीले डोकोमा फोहोर मलाई भनेर राख्छौँ। त्यो डोकोमा हामीले फोहोर राख्छौँ र त्यो जलाउने व्यवस्थापन पनि गर्छौँ। त्यो सँगसँगै हामी के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि यो हाम्रो देवचुली डाँडा भनेको हाम्रो यो चुलीबोझाको मात्रै होइन, यो बुलिङटारको मात्रै होइन, यो देवचुलीको मात्रै होइन, समग्र राष्ट्रकै सम्पत्ति हो। तसर्थ यो देवचुली डाँडाको विकास निर्माण र समृद्धिको लागि सम्पूर्ण स्थानीय तहदेखि लिएर माथिल्लो निकायका सरकारहरूले पनि हाम्रो यो अभियानलाई जो साथ दिनुभएको छ, अझै आगामी दिनहरूमा पनि यस्तै खालको अझै हामीलाई हौसला प्रदान गर्ने खालको कामहरू गरेर अझ यहाँहरूले गर्नुहुनेछ र यो आग्रह पनि गर्न चाहन्छु। र यो समय बावजुद यो संयोग पनि मिल्यो, हाम्रो माननीयज्यू यही रुट भएर कार्यक्रममा आउँदै गर्दा हामीलाई साह्रै एउटा मिठो क्षण बन्यो हैन। तसर्थ यहाँहरूलाई पनि विशेष धन्यवाद र यहाँ उपस्थित यो श्रमदानमा आउनुहुने सम्पूर्ण व्यक्तिहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र हाम्रो कार्यक्रम अब स्टार्ट हुन्छ।
यो एउटा सुरुवाती क्षण हो, अब हाम्रो यात्रा सुरु हुन्छ। तसर्थ त्यो यात्रासम्म हामी सबैले सहकार्य गरेर अघि बढ्नेछौँ भन्ने अपेक्षासहित र यो आजको यो उद्घाटन सत्रलाई यहीँ समापन भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
सरसफाइ अभियानमा सफल पर्न आइदिनु हुने, आफू व्यस्तताका बावजुद पनि आउनुहुने सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र यस देवचुली मिलन युवा क्लबको तर्फबाट स्वागत गर्दछु। धन्यवाद।
म के आग्रह गर्न चाहन्छु भन्दाखेरि देवचुली डाँडा एउटा धार्मिक पर्यटकीय गन्तव्य बनेको छ। तसर्थ यो डाँडामा आउने जति पनि दर्शनार्थीहरू हुनुहुन्छ उहाँहरूलाई एउटा आग्रह के गर्न चाहन्छु भन्दाखेरि यहाँ जति पनि आउनुहुन्छ तपाईँहरूले सकेसम्म फोहोर नगरौँ, फोहोर गर्दै नगरौँ। त्यो नगरिसकेपछि यस्ता खालको अभियानहरू आवश्यकता नै पर्दैन। हामी सबै सचेत, आफैबाट आफै सचेत हौँ र त्यो फोहोर यदि गरिहाल्यो भने पनि हामी सचेत नागरिकको हैसियतले हामीले थोरै भए पनि व्यवस्थापन गरौँ। जस्तै आज हामीसँग धेरै विद्यार्थीहरू, समाजसेवी, गाउँका व्यक्तित्वहरू आएर हामीसँग जोडिनु भएको छ, यो अत्यन्तै राम्रो पक्ष हो। त्यस्तै गरी जति पनि आउनुहुन्छ तपाईँहरूलाई हामीले बिच बिच ठाउँमा डस्टबिनहरूको व्यवस्थापन गरिरहेका छौँ। त्यो डस्टबिनहरू व्यवस्थापन गर्दै गर्दा त्यसमा फोहोर फाल्ने ठाउँ चाहिँ त्यहाँ बनाइदिनु, त्यसलाई त्यसपछि त्यो खालको एक खालको व्यवस्थापन हुन्छ। तसर्थ उहाँहरूलाई पनि यो आग्रह, हामी यो देवचुलीको चुचुरोमा आएर यो कार्यक्रम गरिरहेका छौँ, तसर्थ उहाँहरूलाई पनि यो आग्रह गर्न चाहन्छु।